मलाई त ऊ त्यहीँ पनि छन् दाउरा पनि।
मेरो चप्पल कता गयो?
आज लिने मानेको छैन मैले।
हेलो, लागि यो खेततिर। यो चाहिँ हाम्रो खेत साथीहरू। फाइनल्ली म चाहिँ खेतमा पुगिसकेँ। अरू बगाल चाहिँ आएर माथितिर काट्दैछन्। म पनि भर्खरै अहिले दिउँसोलाई खाने अर्नीहरू बोकेर आएको। यहाँ छ, यहाँ चाहिँ हाम्रो धानहरू झाट्नलाई खला बनाएको। यो चाहिँ हाम्रो खेत। माथि अरूले धान काट्दै हुनुहुन्छ। अब म पनि जान्छु धान काट्नलाई। के छ टोलीहरू, मेरो आवश्यकता छ? हँ? मेरो केही आवश्यकता छ? दिदीलाई आसी पुग्यो कि नै? ओ टोलीहरू एक लग हेर्नु त मेरो भ्लगमा। यसो कहिले भाइरल भइहाल्छु कि।
तिम्रो धान त यति राम्रो छ कि हेमन्त यति राम्रो छ, कति खान्छ अहिले धान?
वास्तवमा
राम्रो छ?
अहिले भात कति खान्छ अहिले भात? मलाई छोडेको अहिले धान बेचेँ हामीले।
बसी बसी आज त बेसरी ल्याद पारे एक त्यो डोको बोक्नाले पनि। किन हो कि मेरो त्यो हड्डी नभइन, के अरे मासु नभइन, पछाडि पुरै ढाडमा त्यो बिजाउँछ यार। डोको बिजाइन, हड्डी बिजाइकन दुखिकन घाउ भएको क्या, रातो भइसक्यो क्या। टिक्लिक्कै दुइटा हड्डीमा बिजाउँछन्।
हड्डी बिजाउने डोकोले बिजाउने भए त।
ल यता हेर्नु दिदी, आँसी पुगेछ कि नै? यो दिदी आँसी, आँसी के ल
अनि लाग्छ कि यो त लाग्दैन।
खै त कराउनु भएर त।
यो भने आँसी लाग्दैन क्या। ऊ त्यो तपाईँले काट्ने मर्नु त्यो त आँसी लाग्दैन भने।
ओ बोतल कहाँ छ? पानी ल्याउने, पानी ल्याएको छ र यहाँ? यो चाहिँ हाम्रो खेतको खोला। यहाँ चाहिँ मैले पानी ल्याउन आएको छु। म राम्रोसँग देखाइदिन्छु है हजुर हाम्रो यहाँको खोला। यसलाई चाहिँ सिँदुर खोला भन्छन् कि साथीहरू। हाम्रो चाहिँ यहाँदेखि पानी लग्छन्। एकदम राम्रो अर्ग्यानिक चिसो, फ्रिजमा हाल्यो भन्दा बढी हुन्छ यसको पानी। म चाहिँ भर्खरै आएको कि यस्तै 11-12 बजीतिर, अनि अरू चाहिँ 10 साढे 10 बजीतिर आएको हुन्। आएर धान काट्दै रहेछ नि। पानी खोलाहरूमा राम्रो आउँदो रहेछ क्या, मजाले पानी भरेर आऊ तिमी। अब कहिले त्यहाँको भ्लगबाट सफलता मिल्यो भने त भइगयो त।
सिधो सिधो तल तल लाग्यो कि माथि माथि टुपु टुपु छन् त्यसम्म लैजा।
यहाँ ठुलो छ हामीलाई मेलो।
मिलेको भिडियो सुरु छ, कुरा गर है, कुरा गर है।
कहिले अन्त बोल्दैन यार।
बन्द गर।
कुरा गर्नु न बगाले, गाई गोरु फाल्छन् अहिले बगालले।
अब काम गरेको बेलामा अब त्यस्तै प्रसङ्ग आयो कुरा गर्ने, अब के कुरा गर्ने हो र?
अब मैले अब क्यामेरा त्यसो आयो भने जति बेला पनि त्यसो भने मान्छेले भन्दैन नि त, कति नक्कल पाऱ्यो, कति कहीँ क्यामेरा गऱ्यो कहीँ नभए भन्ने त भन्छ नि त मलाई पनि त्यो थाहा छ भन्छन् भन्ने। अब पछि गएर आफूलाई राम्रो हुन्छ भनेपछि अरूले जेसुकै भनौँ।
पानी पऱ्यो पनि नपऱ्यो भने धान काट्ने भयो, अब के हाल्ने र? पऱ्यो भने पर्ने भयो, नपऱ्यो भने नपर्ने भयो।
पऱ्यो भने त बर्बाद भइगयो नि, 3-4 दिन पऱ्यो भने त।
पर्ने भने
कामै नलाग्ने हुन्छ। बुधबारबाट पानी पर्ने हो। हिजो पानी पर्ने भनेको परेन, अब सबैले काटेको छैन, अब आधै काटेको छ।
हे भगवान्, त्यस्तो नभए।
आइतबार, सोमबार, मङ्गलबार झन्छ, त बुधबार पऱ्यो नि पो हो।
बुधबार पर्ने भनेको छ र?
बुधबारबाट पानी पर्छ भन्छ र।
दसैँमा पानी भने त हिलो दसैँ थियो होला।
ए ए दसैँका दिन नपर्ने, अरू दिन पऱ्यो भने हुन्छ नि। ट्याक्क टिकटक बनाउनु हुन्छ।
अरे कौन भौंक रहा है ये बदतमीज? यहाँ पे काम चल रहा है और ये निकलो बाहर, निकालो इसको बाहर निकालो।
डायरेक्टर साहब रिलैक्स।
क्या रिलैक्स यार, यहाँ पे शॉर्ट अटका हुआ, टेढ़े मेढ़े लोग आलतू फालतू बातें कर रहे हैं यहाँ। आप चुप रहिए यार, आप चुप रहिए।
छोड़ो भाई, जाने दो सर।
तुम आने क्यों देते हो ऐसे लोगों को? हाँ? देख करो।
भलक पनि बनाउने हुन्न
भला त अहिले मान्छे अगाडि लाज हुन्छ अलिकति।
लाग्यो, त्यसले बनाउँदै जोड्दै गर्नु।
ट्याक्क एकै नासे लुङ्गी लगाम बगालो, ट्याक्क मलाई भन्नु, म ट्याक्क सस्तो सस्तो ल्याउँछु। दिदी, यहाँ अर्को दिदीलाई भन्छु क्या,
सबभन्दा माइली दिदीलाई सानो दिदीलाई सम्झ, अरू त
यहाँहरूलाई मान्दै मान्नु न, त्यही भएर यहाँ अर्को एलनको महिलामा त हात दिदी भन्छ।
ए मलाई यो सोधेको अहिले ल्याउने हो त्यहाँलाई।
अँ
दिन नै धर्म गर्ने नै। म कति पावर ल्याएर धान काट्न हेर्नुभयो दिदी, मैले यस्तरी आँसी भाँच्ने धान कहिले धान काट्ने आँसी भाँची आउँछ धेरै गर्छ थाहा छ। म कसरी पावर ल्याएर धान काट्दैछु। अनि जस्तो छ नि, कोही चाहन्छ मान्छेले आँसी भाँच्छ हो नि।
धान काट्ने बेला आँसु काटेको पहिलो व्यक्ति को हो?
यहाँको आँसीहरू इन्डियाबाट 80 रुपियाँ हाल्न किन ल्याऊ आँसी हो त?
त्यो मेलकुनाबाट हाँस्यो अरे।
80 रुपियाँ हालेर
इन्डिया हो।
होइन,
इन्डिया भए पनि जम्मा 80 रुपियाँ, नेपालको कति भयो त?
आँसी भाँच्ने हो त।
नेपालको कति भयो त त्यो? माथितिर बगाले, माथितिर काले।
यति राम्रो धान पानी आयो भने त बर्बाद सखाप हुन्छ क्या होइन। हेमन्तीले धेरै भात खान्छु नि भन्नुहुन्छ, झन् फेरि पानी परेन भात नखाने, भात खान नपाइला।
बराङ बराङ गर्न गएको छ त सगर त। यताबाट काल्ने, उताबाट काल्ने, के काल्ने होइन?
आकाश काल्यो हुँदै गयो केटा केटी हो, के गर्ने यार, पानी आउला र आउन्न। आयो भने शिव भगवान्को पूजा गर्दिनँ म।
तर उहाँ चाहिँ पाइन्छ नि त।
शिव भगवान्ले त हो नि पानी पार्ने, तिनको टाउकोबाट पानी चुइन्न र। तपाईँ थाहा पाउनुहुन्छ त भन्नु न।
कसले मलाई सम्बन्धी जानकार छैन है।
कोट्यायो भने पोले जान्छ भन्छ नि, हुन नि हो क्या नि।
के?
यसरी कोट्याएर बस्यो भने कि
म बाटैमा कोट्याउँछु, कति पोले जाने मलाई त।
नै के केटी हुँदाखेरि क्या।
नै होइन, यो बोले बानी हुन्न त, बानी हुन्न त क्या। म अचम्मैको दामी अहिले यहाँ बसेको छु र झ्याउ लागिनु भयो नत्र मासि हातमा हुनुपर्छ, काठ हुनुपर्छ कि काटेको काटे कि खनिन यता।
टिकटकमा देख्नु न, फोन गर्न लाग्यो होला कोहीले।
त्यही तल हुन्छ।
कोहीले घरको भित्तालाई टक टक पर्दा त घरको भित्तै फोरिन कस्तो बनाउँछ।
मुनि अनि गाह्रो च्यान जस्तै अर्को मान्छे आउँदाखेरि बोर्किन भागेको।
टिकटकमा अनेक हाल्छ नि। नुन ट्याक्क के त्यो रियल लाइफमा सबैको लाइफमा त्यस्तै हुँदो रहेछ नि। फरक फरक पनि जसको पनि बाल्यकालमा भएको छ।
साहब रिल्याक्स।
यार रिलैक्स यार, यहाँ पे शॉर्ट आउट का हुआ, टेढ़े मेढ़े लोग आलतू फालतू बातें कर रहे हैं यार। आप चुप रहिए यार, आप चुप रहिए।
छोड़ो भाइ, जाने दो।
तुम आने क्यों देते हो ऐसे लोगों को?
गर्नुहुन्छ।
स्याल्ल त्यो आगो भयो किरा भने जस्तो मान्यो क्या। यो मोटा पातेर।
किन लाग्ने?
कपाल कनाको पनि आइगयो। यो त यो लागेको
क्या त्यहाँ यहाँ झर्ने बित्तिकै जङ्गलबाट सर्प आएको थियो भनेर कि त्यो उठिनन्, फेरि पनि सपनामा सर्पै देखाएर रहेछ।
तिमी देखेको थियौ? चेतना म गबार दुईकमको फुल लाउँछु, भिडियो गराइदिए। सबैको एउटै, सबको बलगम पनि भङ्ग्यो।
आउनु त आए पनि एकैछिन आउला, त्यति सबैलाई काटे।
अहिले हाँस्दाखेरि यहाँ चोट लगाउँछ तिम्रो घुँडाले मलाई।
यस्तो ठोकिन भन्थ्यो।
हाँस्ने बेला
अर्को नै बरु त्यत्रो त्यो ठुलो घर पल्टाएको देख्दा म कस्तो चिन्ता मान्छु।
भाइ कस्तो
पक्की गर्ने हो र?
नयाँ क्या हजुर।
पक्की घर।
नयाँ घर।
3 करोड।
मात्र होइन, अरू पनि गइराख्नु।
कहाँ हो?
देखिन चाहिँ त्यो देख्यो।
अब त्यो सब गयो नि, अब न कोहीले दिने न के गर्ने। अब अलिअलि भिडियोमा के तिनीहरू पिस मारेर रात दिन त एक दुई दिन त हो नि त्यो भाइरल हुन लागि।
पक्की
एक दुई दिन त्यहाँबाट पछिबाट तिमीहरू त त्यत्रो मजाले आरामसँग घर सर बना, अब त्यो ऋण त्यस्तै होला।
ओ क्यामेराम्यान जताको देखिन्छ मलाई एक्लै नदेखा, म भाइरल होला न फेरि कोही आउन मन पऱ्यो भने।
अब भर्खर नयाँ घरको भन्नु त ऋण कत्रो हुन्छ, कहाँ क्यास हुन्छ त्यत्रो मान्छेमा करोडौँ।
साढे
कपडा पनि बिग्रिन लागेको छ, चियर पनि भएन।
बिग्रिन त के बिग्री के रुनु यो केही पनि नझर्दै नझर्दै।
मेरो कपाल राम्रो छ।
राम्रो देख्नु।
स्ट्रेट गरेको त्यो पनि कहाँ होइन, काटेको।
झरेर पातलो
झरेर यस्तो पानी पर्नु त परे पनि त्यस्तो ठुलो नपर्ला।
अनि परिजान्छ के अरे धान काट्नु।
अझै पिरिपिरी गर्दा त केही बिग्रिन्न।
एकछिन फर्लक्क फर्काइदेऊ, पानी पर्दैन रोकिन्छ।
उतापट्टि जाऊ र परा पकाले पनि देख्दैन।
भिडियोमा यस्तो नबोला।
कोही हाम्रो बिहामा।
त कपाल हकाउनु ल्याउनु लु लग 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 हात
जस्तो कपाल छ किन बिहा गरिन त्यो सिन्दुर सुपिन कपाल आउँछ कि भन्यो, त्यो पनि भएन। कोहीको सुत्केरीमा सुत्केरी भएपछि सुक्छ भन्यो, त्यो भएर आउँछ भन्यो, त्यो पनि भएन।
झन् त्यो बेला झर्छ के रे झन्।
यो न मोटाइयो न कपाल पनि बोले के न भएको कपाल भएर ठुटे भयो कि न यो कुकुर पुछी जस्तो।
हुँदा पनि झर्छ, केटाहरू बोल्दा झन्।
पहिलो गएपछि कोही बेसरी म पनि कहिल्यै मोटाइन झन्।
मेरो त कपाल चाल्दै
त्यही त क्या, म त यस्तै पातली पातली सिन्दुर सुपिकन कहिले मोटाउने कपाल पनि लामो आउँछ होला भनेको छ म आसमाने।
मोटे क्या
बोलाइ नभए यहाँबाट झन् सिन्दुर हाल्ने कपाल झर्ने।
कपाल चाहिँ यहाँ
माइतमा मोटियो बरु घर आएर एउटा मोटिन।
कपाल त खेतहरू जसले पनि
माइतमा केही न
लाउनु थिएन बाख्रा त व्यवस्था थियो।
बाख्रा यहाँ।
स्टेट गर्न खुट्टिँदैन चाल्नाले।
आज धान काट्ने, आजै पानी पर्ला जस्तो गरेछ हौ साथीहरू। मौसमले पनि धोका दिन जस्तो छ। हजुर। अँ के त छेउछेउमा राख्नु पर्यो क्या नि।
अब राख्ने राख्ने नि, अब राख्ने आलीमा राख्ने क्या।
पानी परेछ क्या माथि कस्तो गरे अँध्यारो त्यहाँ आँखा। आज हामीले धान काट्न दिन पानी पर्नु पर्ने त पानी पनि मर्जा।
यस्तो ठग आँसी ल्याइकन बढे।
अहिले एउटा कुखुरा तान्नु।
फेरि ओल्टी गर्ने, फेरि लगेर ओल्टी।
तिन चोटि पुरा।
के भयो, ल्याद पर्यो क्या हातपट्टि? कस्तो रमाइलो लाग्यो फुपू?
रमाइलो लाग्यो।
गीत बनाउँछ अरे, अरूले बनाउनु हुन्न र?
गीत नगाइन हुँदो रहेछ।
सबले धान काटेर भ्याएर अब घर घर लाग्नलाई मजाले घाँस काट्दैछन् टोलीहरूले।
ज्वाइँले हिँड्ने भन्दा ल्याउनु माग्यो परबाट।
कोहीले भारी पारिसके, कोही काट्न गएन, कोही रक्सीमा जुटिन लाहन्,
हेर्दै परैबाट बोकी ल्याउनु भएको छ उहाँले, भान्जाले लिने भन्न। अहिले यहाँ थराउने, उहाँ थराउने देखिन्थ्यो।
कोही यता घाँस काट्दै, कोही यो थकाइ लागेर ल्याद परेछन्। म पनि यता थकाइ लाग्यो, हात दुख्यो यसरी। फुपू के हो, पानी खान लागेको हो कि के हो? अर्ग्यानिक हो?
अर्ग्यानिक सर्ग्यानिक नभएर छिटो काट।
फाइनल्ली धान काटेर भ्याइयो। धन्न पानीले पनि च्यालेन्ज, मौसमले पनि च्यालेन्ज गरिरहेको थियो, परेन पानी चाहिँ। भोलि चाहिँ कस्तो गर्छ, पानी नपर्दै हुन्थ्यो 2-4 दिन। अब यताको 2-3 वटा गरा बाँकी छ, अरू चाहिँ भ्याइयो। यो चाहिँ हाम्रो खेत, चेतनालाई भाइरल गराइदिनु पर्यो गाइज। यो चाहिँ पर्सि धान झाट्नलाई खला बनाएको, धान चाहिँ काटेर भ्याइयो। अब चाहिँ हामी घरतिर लागेको, आजको काम भ्याइयो।
मैले तल
लास्टमा दिदीले इन्ड गरिदिनु भयो।
पानी खाएर
दिदीको घाँसको भारी फेरि कत्रो छ हेर्नु, सत्य ढल्नु होला घाँसको भारीले।
के?
खै फुपू नाम ल?
हाल्ने मलाई गाउँ गाउँ दुन्ने थियो के के, मलाई त ऊ त्यहीँ पनि छन् बाउरा ऊ पनि।
के छ डोकोमा? मेरो चप्पल कता गयो?
आज लिने मानेको छुइनँ मैले। ढाक्यो आँसीको दाम क्या म लिएन थिएँ।
ढाकेको त हिँड्छ, मेरो चप्पल कता?